हेलो नमस्कार सबैजनामा, म अर्पण काफ्ले। धेरै लामो समयपछि म मेरो युट्युब च्यानलमा पुनः उपस्थित भएको छु र सदा चाहिँ मेरो युट्युब च्यानलमा बैङ्क तथा वित्तीय संस्थाका विभिन्न कन्सेप्टको बारेमा ज्ञान प्रवाह गरिरहेको सन्दर्भमा म आज पनि उपस्थित भएको छु। आज चाहिँ म यही बैङ्क तथा वित्तीय संस्थाकै सन्दर्भमा केही नयाँ कन्सेप्ट र अन्यलको कन्सेप्टहरू जसलाई चाहिँ फाइनेन्सियल नलेजमा चाहिँ थोडा बहुत नलेज छ या एकदम त्यसमा चाहिँ जान्ने इच्छा राखिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अलिकति बेनिफिसियल हुन्छ। आज म तपाईँहरूलाई बैङ्कका विभिन्न प्रकारहरू हैन र वाणिज्य बैङ्क, केन्द्रीय बैङ्क बिचको फरक के छन् र त्यस्तै वित्तीय जानकारीहरू जस्तै फाइनेन्सियल लिट्रेसीका कुराहरू, फाइनेन्सियल इन्टेलिजेन्सका कुराहरू बारे यावत कुराहरू सेयर गर्ने जमर्को राखेको छु। साथीहरू, बैङ्क भनेको के हो त भन्दाखेरि बैङ्क भनेको मिडिएटर हो। साथीहरू, कस्तो खालको मिडिएटर हो भन्दाखेरि पब्लिकको पैसा परिचालन गरेर पब्लिकको पैसालाई चाहिँ बचतको रूपमा स्वीकार गरेर त्यसलाई पब्लिकहरू माझ नै ऋणको रूपमा प्रवाह गर्ने एउटा मध्यस्थकर्ता हो। पैसाको कारोबार गर्ने संस्था हो है, पैसाको कारोबार गर्ने संस्था हो। यसलाई चाहिँ अब के पनि भन्न सकियो भन्दाखेरि यसले डिपोजिटको रूपमा चाहिँ पब्लिकबाट पैसा लिने, निक्षेपको रूपमा पैसा लिने र कर्जाको रूपमा सङ्घ संस्था, पब्लिक हैन, अर्थात् सर्वसाधारण वा सरकार समेतलाई लोन दिएर चाहिँ त्यो बिचको स्प्रेडबाट नाफा कमाउने नाफामुखी व्यवसाय हो बैङ्क। तर यस्तो संस्थाले चाहिँ नियामक निकायबाट चाहिँ अनुमति प्राप्त गरेको हुन्छ। जस्तो पाए त्यस्तै संस्थाहरू सञ्चालन गरेर मौद्रिक कारोबार गर्छु भन्न पाइँदैन। यो कुनै यथेष्ट नियम कानुन मापदण्डका आधारमा सञ्चालन हुन्छन् र व्यवस्थापन गरिएको हुन्छ है। बैङ्क भनेको के रहेछ त भन्दाखेरि निक्षेपको रूपमा पैसा सङ्कलन गरेर कर्जाको रूपमा सर्वसाधारण वा संस्थाहरूलाई सो निक्षेप परिचालन गरेर नाफा कमाउने नियामक निकायबाट अनुमति प्राप्त संस्था हो भन्न सकियो बैङ्क है। त्यो उसले चाहिँ बैङ्क भनेको चाहिँ नाफामुखी व्यवसाय नै हुन्छ। यिनीहरूको मुख्य उद्देश्य भनेको टु म्याक्सिमाइज प्रफिट है, नाफालाई कसरी अधिकतम गर्नेतर्फ नै लम्केका हुन्छन् बैङ्कहरू। अब बैङ्कका विभिन्न प्रकारहरू हुन्छन्, जस्तै नेपालमा चाहिँ अब त्यसलाई तहगत ब्याङ्किङको अवधारणा अनुरूप क वर्ग, ख वर्ग, ग वर्ग भनेर तहगत रूपमा वर्गीकरण गरिएको छ। यसलाई साधारण अर्थमा बुझ्नु पर्दाखेरि क वर्गकोलाई चाहिँ हामीले वाणिज्य ब्याङ्क भन्ने गर्छौँ। वाणिज्य ब्याङ्क भनेको चाहिँ व्यावसायिक क्षेत्रमा अलिकति बढी स्कोप जमाएका ब्याङ्कहरू हुन्। भन्नुको मतलब आर्थिक कारोबारहरूमा चाहिँ अलिकति बृहत दायरा सङ्गालेका बैङ्कहरू हुन्, जस्तै Everest bank, Laxmi Sunrise bank, Nabil bank, राष्ट्रिय वाणिज्य ब्याङ्क, यिनीहरू चाहिँ क वर्गका बैङ्क तथा बैङ्कहरू हुन् है। अर्को हेर्नुहुन्छ भने ख वर्गका विकास ब्याङ्कहरू हुन्छन्। ख वर्गका विकास ब्याङ्क भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि तुलनात्मक रूपमा चाहिँ यिनीहरूले वाणिज्य ब्याङ्कका तुलनामा अलि कम क्षेत्र दायरा समेटेका हुन्छन् आर्थिक कारोबारको सन्दर्भमा। ख वर्गका ब्याङ्कहरूलाई पनि हामीले चाहिँ राष्ट्रिय स्तरका विकास ब्याङ्क, प्रादेशिक स्तरका विकास ब्याङ्कहरू गरेर चाहिँ हामीले विभाजन गर्न सक्छौँ। र यिनीहरूलाई चाहिँ यो चुक्ता पुँजीको आधारमा समेत हामीले वर्गीकरण गर्न सक्छौँ। हुन त नेपालमा चाहिँ यो अपलिफ्टमेन्टका कुराहरू हुन्छन्, अपग्रेडका कुराहरू हुन्छन्, जस्तै ख वर्गका विकास ब्याङ्क क वर्गको वाणिज्य ब्याङ्कमा परिणत गर्ने आधार के त भन्दाखेरि पहिलो आधार नै चुक्ता पुँजी हुन्छ है।
मेजर आधार नै चुक्ता पुँजी भएको कारणले यिनीहरूलाई चुक्ता पुँजीको आधारमा वर्गीकरण गरिएको अवधारणाको रूपमा समेत हामीले लिन सक्छौँ। र अर्को हुन्छ वित्त कम्पनी, फाइनेन्स कम्पनीजहरू हुन्छन्। यिनीहरूले चाहिँ यिनीहरूका चाहिँ अब क वर्ग र ख वर्गका तुलनामा अलिक कम क्षेत्रगत अवधारणा बोकेका संस्थाहरू हुन्। यिनीहरूले चाहिँ निक्षेप लिने, कर्जा दिने लगायतका कामहरू समेत गर्छन्। तर यिनीहरूका चाहिँ केही यो यो काम गर्ने भनेर चाहिँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले यथेष्ट गरिएको अर्थात् त्यहाँनिर तोकिदिएको पाइन्छ। यिनीहरूलाई पनि चुक्ता पुँजीको आधारमा वर्गीकरण गरिएको छ, राष्ट्रिय स्तरका, प्रादेशिक स्तरका भनेर गरिएको छ है। अर्को हुन्छ घ वर्गका लघुवित्त कम्पनीहरू, लघुवित्त संस्थाहरू, माइक्रो फाइनेन्स कम्पनीजहरू जे भन्नुहोस्। यिनीहरू जस्तै तपाईँहरूले गाउँघरतिरै विभिन्न सदस्यहरू, सामूहिक सदस्यहरू बनाएर त्यहाँनिर त्यो के अरे निक्षेप हुन्छ, त्यो सङ्कलन गर्न तपाईँहरूले देखिराख्नु भएको हुन्छ छरछिमेकमा अथवा गाउँघरमा त्यस्ता संस्थाहरू पनि हुन्छन्। यिनीहरूलाई पनि अब चुक्ता पुँजीकै आधारमा वर्गीकरण गरेको छ बाफियाले। यिनीहरूले चाहिँ सामूहिक सदस्यहरूको चाहिँ अपलिफ्टमेन्ट भनौँ, उनीहरूको आर्थिक कारोबारलाई चाहिँ अलिकति बढोत्तरी गर्ने उद्देश्य राखेको हुन्छ। यिनीहरूको पनि कार्य भनेको बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ तोकिदिएको, निर्धारण गरिदिएको छ। लघुवित्तहरू पनि अब हुन त wholesale micro finance, retail micro finance भनेर हुन्छ यस्ता संस्थाहरूलाई हैन। जस्तै वाणिज्य ब्याङ्कहरूबाट थोक कर्जाको रूपमा लिने र गाउँघरसम्म चाहिँ विपन्न कर्जाहरू परिचालन गर्ने उद्देश्य राखेका पनि हुन्छन् है। यसरी चाहिँ क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्गका संस्थाहरूलाई चाहिँ बाफिया अर्थात् बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले यसरी वर्गीकरण गरेको हामीले पाउन सक्छौँ। अब अलिकति बैङ्क तथा वित्तीय संस्था सम्बन्धी अर्थात् वित्तीय नलेज ज्ञान मा चाहिँ तुलनात्मक रूपमा अलिक कम ज्ञान रहेको, जिज्ञासा रहेको व्यक्तिहरूलाई के लाग्न सक्छ भन्दाखेरि यिनीहरू ब्याङ्कहरू, ब्याङ्क जस्तै केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कहरूमा चाहिँ के फरक छन्, के हामीले केन्द्रीय ब्याङ्कमा गएर निक्षेप जम्मा गर्न सक्छौँ या भनौँ कर्जा लिन सक्छौँ कि सक्दैनौँ भन्ने जिज्ञासा पनि हुनसक्छ। यस विषयमा अलिकति मैले थोरै प्रश्न पार्न चाहे। जहिले पनि जुनै पनि संस्थाहरू हेर्दाखेरि एउटा सदस्य संस्था, अर्को नियामक संस्था भन्ने हुन्छ। बैङ्क तथा वित्तीय क्षेत्रको अर्थात् बैङ्किङ क्षेत्रमा पनि हेर्ने हो भने एउटा सदस्य बैङ्कहरू र एउटा नियामक बैङ्क भन्ने छ। नेपालको सन्दर्भमा एउटा नियामक निकाय जसले चाहिँ आफ्ना सदस्य बैङ्कहरूलाई चाहिँ नियमन गर्छ, सुपरिवेक्षण गर्छ, निगरानी राख्छ, निरीक्षण गर्छ, हैन, पनिसमेन्ट गर्छ, सूचनाहरू जारी गर्छ, तिनीहरूको चाहिँ रेखदेख गर्छ, सुपरिवेक्षण गर्छ। यस्ता संस्था चाहिँ यो किसिमको कार्य गर्ने संस्था चाहिँ नियामक संस्था हो विशेषतः। र नेपालको सन्दर्भमा बैङ्कहरूलाई चाहिँ निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने, निगरानी राख्ने, रेखदेख गर्ने, अनुगमन गर्ने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरिराखेको छ। अतः नेपाल राष्ट्र ब्याङ्क भनेको चाहिँ नेपालको सन्दर्भमा बैङ्क तथा अर्थात् बैङ्किङ क्षेत्रको चाहिँ नियामक संस्था, नियमन गर्ने संस्था अर्थात् नियामक निकायको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ मौद्रिक निकाय पनि भन्न सकियो, हैन। र किनभनेदेखि यो चाहिँ मुद्रा बजारकै नियमन गर्ने संस्था हो। मुद्रा बजारको नियामक निकायको रूपमा नेपाल राष्ट्र ब्याङ्कलाई चिन्न सकियो, अर्थात् केन्द्रीय ब्याङ्कलाई लिन सकियो।
त्यसपछि अब अर्को जिज्ञासा, नेपाल राष्ट्र ब्याङ्कमा पब्लिकले पैसा जम्मा गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा हो। त्यसको एउटै एन्सर छ, सक्दैनन्। किन सक्दैनन् भन्दाखेरि एक नम्बर बुँदामा त यो नेपाल राष्ट्र बैङ्क ऐन 2058 ले नै निर्दिष्ट गरेको छ कस कसको चाहिँ रकम सङ्कलन गर्न सक्ने त भनेर चाहिँ दफा 13मा यो निकायहरूको चाहिँ निक्षेप अर्थात् खाता चाहिँ सञ्चालन गरेको हुन्छ नेपाल राष्ट्र ब्याङ्कले भनेको हुन्छ। देयरफोर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पब्लिकसँग कुनै प्राय डिल गर्दैन या भनौँ इन्ट्र्याक्सन गर्दैन है। त्यही भएर हामीले कुनै किसिमको निक्षेप जम्मा गर्नु पर्यो अथवा कर्जा लिनु पर्यो हैन, अर्थात् ब्याङ्क टु ब्याङ्क इन्ट्र्याक्सन गर्नु पर्यो भने हामीले अघि मैले भनेको वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी, लघु वित्त संस्थाहरूसँग चाहिँ हामीले गएर सहकार्य या भनौँ इन्ट्र्याक्ट गरेर चाहिँ आफ्नो मौद्रिक कार्यहरू सञ्चालन गर्न सक्छौँ है। अब ब्याङ्कहरू यो कसरी हो, यो भनेको पनि एउटा फाइनेन्सियल डिसिप्लिनको बाटो हो। फाइनेन्सियल कन्सेप्ट भएको कारणले तपाईँहरूमा एउटा फाइनेन्सियल लिट्रेसी हुन जरुरी छ। फाइनेन्सियल लिट्रेसी भनेको जस्तै केही साधारण कुराहरू जस्तै निक्षेपका बारेमा, कर्जाका बारेमा, बचतका बारेमा, ब्याजदरका बारेमा, खर्चका बारेमा, खर्च प्राथमिकताका बारेमा हैन, आम्दानीका स्रोतका बारेमा, त्यस्तै गरेर अब यो स्रोत सङ्कलनका बारेमा, स्रोत परिचालनका बारेमा, स्रोत वर्गीकरणका बारेमा, अनि अब अर्को वेल्थ म्याक्सिमाइजेसनका बारेमा, यावत कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी अपग्रेड गर्ने, अपडेट गर्नेसँग सम्बन्धित कुराहरू छ। यो तपाईँहरूले अध्ययन गरेर हुनसक्छ या विभिन्न पुस्तकहरूबाट हुनसक्छ या कुनै अन्तर्वार्ताका माध्यमबाट हुनसक्छ या भनौँ सामूहिक छलफलका आधारमा हुनसक्छ वा कसैले भनेको आधारमा सुनेको भरमा पनि हुनसक्छ। यो चाहिँ तपाईँहरूले ज्ञान लिन जरुरी छ। तर अब ज्ञान लिएर मात्रै हुँदैन, त्यसलाई प्र्याक्टिस रियल लाइफमा, व्यवहारिक जीवनमा त्यसलाई इम्प्लिमेन्ट अर्थात् कार्यान्वयन पनि गर्न सक्नु पर्यो। एक्जिक्युसनको बाटो is more important than having knowledge हैन। नलेज हुनु मात्रै छैन, त्यो लिएको नलेजलाई चाहिँ यथार्थ जीवनमा, आफ्नो व्यवहारिक जीवनमा, व्यवहारिक कारोबारमा चाहिँ त्यसलाई कतिको कार्यान्वयन गर्न सकियो, कतिको एक्जिक्युसन गर्न सकियो भन्ने कुराले मुख्य भूमिका खेल्न जान्छ। यसरी मैले आज तपाईँलाई यो साधारण यो बैङ्क, केन्द्रीय ब्याङ्क बिचको फरक, बैङ्क के हो भन्ने सन्दर्भ र किन फाइनेन्सियल लिट्रेसी आवश्यक छ भन्ने कुरामा थोरै जानकारी मात्रै सेयर गर्न र पस्किनलाई आएको थिएँ। आजबाट चाहिँ अब फेरि नियमित रूपमा म मेरो च्यानलमा भिडियोहरू अपलोड गर्नेछु र पुनः अर्को भिडियो चाहिँ म अब समय निकालेर अपलोड गर्नेछु भन्दै आज चाहिँ यहीँ बिदा लिन चाहन्छु। नमस्कार।